सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, म तपाईलाई यो साँझको समयमा फेरि पनि स्वागत गर्न चाहन्छु। हुनसक्छ तपाईहरूमध्ये कतिजना चिन्तित हुनुहुन्छ, कतिजना दुःखमा हुनुहुन्छ, कतिजनाले खराब परिस्थितिको सामना गर्दै हुनुहुन्छ। यो साँझको प्रार्थनाको समयमा आज तपाईलाई म परमेश्वरको वचनदेखि उत्साहित बनाउन चाहन्छु कि तपाईलाई छुटकारा दिनेवाला परमेश्वर जीवित हुनुहुन्छ। तपाईलाई समस्यादेखि छुटाउने परमेश्वर जीवित हुनुहुन्छ। उहाँ मर्नु भएको छैन, उहाँले सहायता गर्न नसक्ने हुनुहुन्न, तर तपाईको परिस्थिति जे पनि छ उहाँले तपाईलाई त्यो परिस्थितिबाट बाहिर निकाल्न सक्नुहुन्छ। तपाई उत्साहित हुनुहोस्। यदि हामी अय्यूबको जीवनको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि अय्यूबको जीवनमा एकदमै गाह्रो परिस्थिति आउँछ। उसको जीवनमा दुःख, कष्ट, सङ्कष्ट आएको हामी देख्दछौँ। अय्यूबले सबै कुरा गुमाउँछन्, आफ्नो धन सम्पत्ति, आफ्नो भेडा बाख्राहरू र आफ्नो परिवार, उनले सबै कुरा गुमाउँछन् र अन्तमा उनको शरीर पनि उनले गुमाउनै लागेका थिए। देख्दाखेरि योभन्दा गाह्रो परिस्थितिहरू केही पनि हुन सक्दैन। उनले सबै कुरा गुमाइसकेका थिए। तर यो साँझको समयमा म तपाईहरूलाई उत्साहित बनाउन चाहन्छु र तपाईहरूलाई जे कुरा अय्यूबले गरेका थिए त्यो कुरा तपाईलाई गर्नको लागि म आग्रह गर्दछु। विपरीत परिस्थितिमा, खराब परिस्थितिमा जब हामी सङ्कटको बीचमा छौँ, हामीले पनि अय्यूबले जस्तै गर्न सक्छौँ। अय्यूबले के गरे? जब यो गाह्रो परिस्थिति थियो, अय्यूबले परमेश्वरमाथि भरोसा राखे। अय्यूबले आफ्नो पुरै आशा परमेश्वरमाथि राखे। उनले आफ्नो भरोसा गुमाएनन्। हेर्नुहोस्, अय्यूबले सबै कुरा गुमाए तापनि उनले आफ्नो आशालाई गुमाएनन्। प्रिय विश्वासीहरू, तपाईले परमेश्वरमा आशा नगुमाउनुहोस्। गाह्रो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, तपाईको जीवनमा समाधान हुनै नसक्ने समस्या होला, तर त्यो घडीमा पनि तपाईले आफ्नो आशा नगुमाउनुहोस्, किनभने हाम्रो परमेश्वर आशालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर जे हामीले भरोसा राख्छौँ उहाँमाथि, त्यो भरोसालाई उहाँले पुरा गर्नुहुन्छ। बाइबलले बताउँदछ कि जसले परमेश्वरमाथि भरोसा राख्दछ उसलाई परमेश्वरले लाजमा पर्न दिनु हुँदैन। प्रिय विश्वासीहरू, परमेश्वरमाथि आशा राख्नुहोस्, परमेश्वरमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईलाई लाजमा पर्न दिनुहुने छैन, शर्ममा पर्न दिनुहुने छैन। उहाँले तपाईलाई विजय दिनुहुनेछ। यदि हामी परमेश्वरको वचनमा अय्यूब त्यसको 19:25 हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। आमेन। कति शक्तिशाली वचन छ। प्रिय विश्वासीहरू, यो साँझको समयमा म चाहन्छु तपाईले यो वचनमा ध्यान दिनुहोस्। जुन कुरा अय्यूबले भनेका छन्, उनले के भन्दैछन्? जब उनको जीवनमा अप्ठ्यारो परिस्थिति थियो, जब उनको जीवनमा उनले सबै कुरा गुमाइसकेका थिए, त्यो घडीमा पनि उनले आशा गुमाएनन् र उनले के भन्दैछन्? म जान्दछु कि मेरो उद्धारक, मलाई छुटाउनेवाला, मलाई यो समस्यादेखि बाहिर निकाल्नेवाला जीवित हुनुहुन्छ। उहाँ मर्नु भएको छैन, उहाँ जीवित हुनुहुन्छ। उहाँ मेरो प्रार्थना सुन्न नसक्ने हुनुभएको छैन, तर मेरो परमेश्वर जीवित हुनुहुन्छ। कति ठुलो आशा, कति ठुलो भरोसा यो विपरीत समयमा, यो गाह्रो परिस्थितिमा, जीवनमा सबै कुरा जब अप्ठ्यारो थियो, त्यो घडीमा अय्यूबले भन्दैछन्, म जान्दछु कि मेरो परमेश्वर जीवित हुनुहुन्छ। प्रिय विश्वासीहरू, तपाईलाई छुट्याउनेवाला, तपाईलाई बचाउनेवाला, तपाईलाई समस्यादेखि बाहिर निकाल्नेवाला जीवित हुनुहुन्छ। उहाँ मर्नु भएको छैन, उहाँ हाम्रो प्रार्थना सुन्न नसक्ने हुनुभएको छैन। त्यसै कारणले आफ्नो आशालाई नगुमाउनुहोस्। र अगाडि पदमा के भनेको छ? सबैभन्दा अन्तिम समयमा परमेश्वर पृथ्वीमा खडा हुनुहुनेछ।
यसले अर्को शब्दमा के भन्न खोजेको हो कि अन्तिम समयमा परमेश्वरले मेरो परिस्थितिमा मलाई विजय दिनुहुनेछ। आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन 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 भनेर टाइप गर्नुहोस्। अन्तिम समयमा मेरो परमेश्वरले मलाई विजय दिनुहुनेछ। यहाँ अय्यूबले भन्दैछन्, उनको भरोसा छ। जुन परिस्थितिमा उनी थिए त्यो परिस्थितिमा परमेश्वरले यो सबै सकिनेछ, यसको अन्त हुनेछ, किनभने परमेश्वरले अन्तिममा मलाई विजय दिनुहुनेछ। यो भरोसा अय्यूबको थियो र हामी देख्न सक्छौँ अय्यूबको भरोसा अनुसार अन्तिममा परमेश्वरले अय्यूबलाई विजय दिनुहुन्छ। अय्यूबले दुई गुणा आशिष पाएको हामी देख्दछौँ। प्रिय विश्वासीहरू, तपाईँ गाह्रो परिस्थितिमा हुनुहुन्छ होला, तपाईँको विपरीत परिस्थितिमा तपाईँ हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। त्यस घडीमा आफ्नो आशा नगुमाउनुहोस्, तर तपाईँले भन्न सक्नुहुन्छ कि मेरो परमेश्वर जीवित हुनुहुन्छ, अन्तमा उहाँ देखा पर्नुहुन्छ, अन्तमा परमेश्वरले मलाई विजय दिनुहुनेछ। यो समस्या, यो परिस्थिति सधैँको लागि रहने छैन। परमेश्वरका जनहरू नआत्तिनुहोस्। वचनमा हामी हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ कि परमेश्वरको नजर धर्मीहरूमाथि रहन्छ। तिनीहरूको पुकारा सुन्नको लागि, तिनीहरूको प्रार्थनामा कान थाप्नको लागि, तिनीहरूलाई समस्याबाट निकाल्नको लागि, समस्याको बीचमा आफ्नो सामर्थ्य देखाउनको लागि परमेश्वरको नजर धर्मीहरूमाथि रहन्छ, तपाईँमाथि रहन्छ। समस्यामा हुनुहुन्छ, परमेश्वरले आफ्नो कान तपाईँतिर थाप्दै हुनुहुन्छ। तपाईँले उहाँलाई पुकार्नुहोस्। परमेश्वरको नजर तपाईँमाथि छ। उहाँले तपाईँलाई बिर्सिनु भएको छैन, छोड्नु भएको छैन। उहाँले तपाईँलाई हेर्दै हुनुहुन्छ। तपाईँले भरोसा राख्नुहोस्, आशा राख्नुहोस्, विश्वास गर्नुहोस्, उहाँलाई पुकार्नुहोस् र परमेश्वरले तपाईँको पुकारा सुन्नुहुनेछ। म आशा गर्दछु कि आजको साँझको यो परमेश्वरको वचनले तपाईँलाई आशा दिएको छ, तपाईँलाई उत्साहित बनाएको छ। सबभन्दा ठुलो कुरा, यदि तपाईँ त्यो समस्यामा हुनुहुन्छ भने, चाहे त्यो समस्या रोगको होस्, ऋणको होस्, डिप्रेसनको होस्, कुनै पनि समस्या होस्, त्यो समस्याबाट छुट्याउनेवाला, तपाईँलाई बाहिर निकाल्नेवाला परमेश्वर जीवित हुनुहुन्छ। तपाईँले कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ, मलाई छुटकारा दिनेवाला जीवित हुनुहुन्छ। परमेश्वरले तपाईँलाई यो वचनबाट आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै यो शक्तिशाली आराधनापछि, परमेश्वरको वचनपछि हामी यतिखेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, कृपालु परमेश्वर, आज तपाईँ हामीसँग हुनुहुन्छ र यतिखेर म प्रार्थना गर्छु, जो पनि बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, शरीरमा आत्मामा चङ्गाई चाहिएको छ, ख्रीष्ट येशू तपाईँको चङ्गाई माग्दछौँ। आज प्रार्थना गर्छौँ परमप्रभु, जसको पनि जीवनमा परमप्रभु सफलता चाहिएको छ, ख्रीष्ट येशू तपाईँको वचनलाई बुझेर लागू गर्न सहायता गर्नुहोस्। घरमा प्रभु कलह छ, प्रभु श्रीमान श्रीमतीमा कलह छ, छोराछोरीमा मेलमिलाप छैन, परमप्रभु तपाईँको आशिष पठाउनुहोस्। ख्रीष्ट येशू म प्रार्थना गर्छु, जसको पनि गर्भ खुलेको छैन, प्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु त्यो गर्भ खुल्नको निम्ति म घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु, जति पनि व्यक्तिहरू, औ परमेश्वर, जति पनि व्यक्तिहरूलाई तपाईँको खाँचो छ, आज चङ्गाईको खाँचो छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। गर्भवती महिला जो पनि हुनुहुन्छ, यो प्रार्थना सुन्दै हुनुहुन्छ, पिता उहाँहरूको बच्चालाई, त्यो गर्भमा रहेको शिशुलाई तपाईँको आशिष दिनुहोस्। जसको पनि कामकाजहरू रोकिएको छ, मिलेको छैन, येशू प्रभुको नाउँमा आजको दिन त्यो काम बन्नको निम्ति म घोषणा गर्दछु। जग्गा जमिनका कुराहरू रोकिएका छन्, तपाईँको अनुग्रह लगाउनुहोस् पिता, तपाईँको छुवाई र तपाईँको अनुग्रहले ढाक्नुहोस् प्रभु। जग्गा जमिन घर किन्ने सोचमा हुनुहुन्छ प्रभु, तपाईँले छोइदिनुहोस् पिता, उहाँहरूको आर्थिक कुरामा छोइदिनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँको छुवाई र तपाईँको अनुग्रहमा राख्छौँ। प्रार्थना गर्छु मेगा सेवाको लागि, उहाँको आमालाई सन्चो छैन, यतिखेर म प्रार्थना गर्छु तपाईँको छुवाई लगाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु पिता, तपाईँको छुवाई, अनुग्रह र चङ्गाई माग्दछु। राजीव गुरुङको श्रीमती बिरामी हुनुहुन्छ, सन्चो छैन, प्रभु तपाईँले छुनुहोस्। जुन पनि ठाउँमा अस्वस्थता छ, तपाईँ येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। सेलेस्टिनाको लागि म प्रार्थना गर्छु, उहाँको नर्सिङको भाइभा इक्जाम छ, प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। न्यान्सी लेप्चाको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा, उहाँको परिवारमा र उहाँको बालबच्चामा तपाईँले छुनुहोस्, आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस्। सरबजीतको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको छुवाई लगाउनुहोस्, अनुग्रह गर्नुहोस् र तपाईँले छोएर आशिष दिनुहोस्। प्रार्थना गर्छौँ रोमा खड्काको लागि, उहाँको जीवनमा चङ्गाईको खाँचो छ, तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ अनिता खड्काको लागि, उहाँको खुट्टामा समस्या छ, येशू प्रभु तपाईँले छोएर चङ्गाई दिनुभएको होस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, उहाँको घुँडामा समस्या छ, परमेश्वर तपाईँले छुनुहोस् र उहाँको श्रीमानको जुन पनि कुराको परीक्षा छ त्यसमा सफल हुनलाई येशू प्रभुको अनुग्रह माग्दछौँ। चन्द्रको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको सुरक्षा, अनुग्रह र अभिषेक माग्दछौँ। ऋतु बसेलको लागि प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई र अनुग्रह लगाउनुहोस्। अनिता थापाको लागि प्रार्थना गर्छौँ, प्रभु उहाँको जुन पनि परीक्षा आउँदैछ त्यसमा तपाईँको अनुग्रह र सफलता माग्दछौँ। प्रार्थना गर्छौँ बखत रोकायाको लागि, उहाँले युएईको भिजाको लागि प्रार्थना माग्नु भएको छ, प्रभु त्यो भिजा आउनलाई म प्रार्थना गर्दछु। केबी गुरुङ र केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि म प्रार्थना गर्छु, प्रभु तपाईँको चङ्गाई, तपाईँको निगाह र तपाईँको अनुग्रह दिनुहोस्। अनिता चौधरीको लागि म प्रार्थना गर्छु, उहाँलाई निन्द्रा नलाग्ने समस्या भएको छ, येशू प्रभुको नाउँमा त्यो सबै समस्या गएको घोषणा गर्छु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्। सुरेन्द्र कार्कीको लागि उहाँले प्रार्थना माग्नु भएको छ, तपाईँको अनुग्रह पठाउनुहोस्। इन्दु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रदीप प्रधानको लागि प्रार्थना गर्छु, उहाँको आमा हस्पिटलमा हुनुहुन्छ, तपाईँले छोइदिनुहोस् प्रभु। जुन पनि कारणले त्यो हस्पिटलमा हुनुहुन्छ प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। राकेश विकको लागि प्रार्थना गर्छौँ, उहाँलाई जन्डिसको समस्या छ, यीशु प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर अयुब राणाको लागि, प्रभु तपाईँको छुवाई, चङ्गाई र छुटकारा लगाउनुहोस्। अयुब राणाको किडनीमा, लिभरमा जहाँ पनि समस्या छ यीशु प्रभुको नाउँमा निको भएको घोषणा गर्छौँ। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा आएका सबै निराशा कुराहरू यीशु प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छौँ ख्रीष्ट येशू प्रभुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।